नेकपा एमालेका स्थायी कमिटि सदस्य तथा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझीले वर्तमान सत्ता गठबन्धनलाई लोभिपापीको संज्ञा दिनुभएको छ। बिहिबार रिपोर्टर्स क्लबमा पूर्व उपप्रधानमन्त्री रायमाझीले बिना कुनै आधारमा सर्वसत्तावादी र चरम अराजकतावादी चिन्तनको आधारमा सरकार चलाउन खोजेको भन्दै वर्तमान सत्ता गठबन्धनलाई लोभी पापीहरूको संज्ञा दिनुभएको हो। उहाँले लोभी पापीहरूको झुण्ड र व्यक्तिको स्वार्थका कारण नै 2 महिना भन्दा धेरै समयमा पनि मन्त्रिपरिषद्ले पूर्णता नपाएको बताउनु भएको छ। सत्ता गठबन्धन चुनावमा जानका लागि डराएको भन्दै पूर्व उपप्रधानमन्त्री रायमाझीले कम्युनिस्ट भन्दै कांग्रेसको घोषणापत्र बोकेर हिँड्नेलाई कम्युनिस्ट भन्न नमिल्ने बताउनुभयो।
जसरी पनि सत्तामा पुग्ने एउटा चाहिँ कुनै बेस हुन्छ, सत्तामा पुग्न, सरकारमा पुग्नको लागि कुनै आधार हुन्छ, जनताले दिएको जनादेश हुन्छ। जनादेशको खिलाफमा जुन किसिमको चाहिँ एउटा सर्वसत्तावादी चरम अराजकतावादी चिन्तनको आधारमा जो सरकार चलाउन खोजिएको छ त्यो नेपाली जनताले छर्लङ्ग देखेका छन् कि 2 महिनाभन्दा बढी भइसक्यो, अहिले अझै चाहिँ सरकारको चाहिँ मन्त्रिपरिषदले पूर्णता पाएको छैन। यो
पूर्व उपप्रधानमन्त्री रायमाझीले पार्टीले उठाएका माग पूरा नभएसम्म संसद अवरुद्ध गरिरहने बताउनु भएको छ। उहाँले सभामुख अग्निप्रसाद सापकोटाले एउटै केसमा दुईवटा मापदण्ड देखाएको भन्दै सभामुखले नैतिक रूपमा राजीनामा दिनुपर्ने बताउनुभयो। 2 महिना बितिसक्दा समेत सभामुखले नेकपा एमाले कारवाही गरेका 14 जना सांसदको नाम नटाँसेको भन्दै यो कदम सभामुखले पार्टीको कार्यकर्ता भएर चालेको आरोप समेत लगाउनु भएको छ।
कारवाहीको लागि 1-1.5 दिनभित्रमा सूचना टाँगियो र हाम्रो संसद गयो। त्यही केसमा एमाले आफ्ना 14 जना सांसदलाई कारवाही गर्दा त्यो पनि के छ भनेदेखि आफ्नो प्रधानमन्त्रीको विपक्षमा विपक्षको नेतालाई प्रधानमन्त्री, हामीले त त्यो सम्मान पनि गरेका थिएनौँ। हामीले कुनै त्यस्तो प्रकारको व्हिप उल्लङ्घनको कुनै रेकर्ड छैन। भनिसकेपछि त्यस्तो संसदलाई तिनै सभामुखले फेरि सूचना नटाङ्ने, यस्तो पनि दुनियाँमा कोही हुन्छ? यो कुनै लोकतन्त्र हो? कुनै न्यायको सिद्धान्त अनुसार पनि यो मेल खान्छ? एउटै केसमा दोहोरो निर्णय, दोहोरो मापदण्ड।
रायमाझीले सरकारले एमसीसी बारेमा आफ्नो स्थिति क्लियर गर्नुपर्ने बताउनु भएको छ। सरकार आफै अलमलमा रहेको भन्दै सरकारले एमसीसी बारे प्रस्ताव नै ल्याउन नसकेको टिप्पणी समेत गर्नुभयो। उहाँले एमसीसी पास गर्दा संसदमा गएपछि देशको राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुने बताउनु भएको छ। उहाँले राष्ट्रिय हित विपरीतका प्रावधानलाई सच्याएर राष्ट्रिय सहमति जुटाउँदा राम्रो हुने बताउनुभयो। रायमाझीले मुलुकमा अहिले कुनै पनि एजेन्डा नै नभएको भन्दै मुलुक अहिले पनि प्रतिगमनतिर गइरहेको बताउनु भएको छ। उहाँले संसद औचित्यविहीन भएकाले तत्काल निर्वाचनमा जानुपर्ने औल्याउनु भएको छ।